हामीहरू पहिलो पटक तीर्थस्थलको रूपमा भारतमा रहेको राम जन्मभूमि अयोध्यामा भ्रमण गर्दैछौँ। यो भ्रमण टोली नितान्त पारिवारिक टोली छ। हाम्रो अभिभावक, हाम्रो पिताजी, हाम्रो बुवा हामीसँग हुनुहुन्छ। मेरो छोरा विवेक केसीले यो अवसर अमेरिकाबाट आएपछि अवसर जुटाएका हुन्, यिनलाई धन्यवाद दिन चाहन्छु। यो भ्रमण टोलीमा मेरी कान्छी फुच्ची छोरी विपना केसी पनि छिन्। त्यसै गरी मेरी धर्मपत्नी शिवा केसी छिन्। त्यसै गरी मेरो प्यारो नाति रिपाञ्जन केसी छन्। त्यसै गरी अब हाम्रो गाडी चालक पप्पु डाङ्गी पनि सँगै छन्। र हामी यो ठ्याक्कै एउटा पारिवारिक भ्रमणको जस्तो गरेर तीर्थस्थलको रूपमा पनि हिँडेका छौँ। यो अयोध्याको यो पौराणिक कथामा आधारित राम जन्मभूमि हुन त विवादित छ। हाम्रो नेपालको चितवनको ठोरीमा राम जन्मभूमि हो भनेर हामी सबैको दाबी रहँदा रहँदै पनि यो अयोध्याको यो तीर्थस्थलमा हामी भ्रमण गरेका छौँ। यो रमाइलो छ, मन्दिर रमाइलो छ। हाम्रो दाङखोली बबई दाङको नदी, त्यो ठाउँमा सरयू नदीले परिचित रहेछ। त्यो नदी, सरयू नदीको किनारमा साँझ पख एउटा महाआरती हुने रहेछ। त्यो आरती हेर्न मान्छे, तीर्थस्थल भक्तजनहरूको एकदम भयङ्कर भिड हुने रहेछ। राति 8-9 बजीसम्म त्यो भिड रहने रहेछ। र अन्य मन्दिर आजभोलि राम्रो आधुनिक स्तरमा बनेको यो मन्दिर हेर्नलाई रमणीय लाग्यो। त्यो ठाउँ पनि एउटा रमाइलो लाग्यो। त्यो सबैभन्दा त्यो मन्दिरको नजिकमा यो नदी, सरयू नदीलाई हामीले यहाँ दाङखोली बबई भन्छौँ। यो दाङको नदी को किनारमा जुन तीर्थस्थलकै रूपमा विकसित गरिएको रहेछ, दुवैतिर राम्रो बाउन्ड्री गरेर त्यसपछि त्यहीँ आरती गर्ने र त्यहाँ बोट्सहरू, डुङ्गाहरू चलाउने पर्यटकहरू एकदमै आउने त्यस्तो किसिमको। यो समयमा एकदमै ढुरी लागेको थियो, एक ठाउँदेखि अलिक टाढा देखिँदैन थियो, जाडो एकदम चिसो थियो। हामी यो चिसो जाडो अनि यो ढुरी हुँदाहुँदै पनि यो सबै ठाउँ घुम्यौँ। त्यहाँ अलिकति अप्ठ्यारो के भने त्यहाँ आफूले लगेको गाडी घुमाउन नपाइने, त्यहीँ भएका टेम्पो अटोहरू चढ्नु पर्ने र त्यो अटो टेम्पो पनि पाइने राम्रै रहेछ। र यो भ्रमण एउटा रमाइलो भ्रमण रह्यो हाम्रो लागि। हामी आउँदा जाँदा बाटामा जङ्गलै जङ्गलको बाटो जाने, यहाँ कोइलाबासदेखि 4 घन्टाको बाटो 5 घन्टामा हामी घरैदेखि यहाँ लमहीदेखि 5 घन्टामा जाने आउने गऱ्यौँ। बाटामा भेटिने बाँदरहरूलाई हामीले खाजा भुजा जे सक्यौँ त्यो खुवाउँदै हिँड्यौँ, बिस्कुटहरू खुवाउँदै हिँड्यौँ। त्यो पनि एउटा रमाइलो थियो। बाटामा बाँदरहरूले स्वागत गरिरहेका थिए। त्यसै गरी त्यो अयोध्या मन्दिरमा, अयोध्याको वरपर यो शाकाहारी, पुरै बजार शाकाहारी देखियो। त्यहाँ माछा मासु केही नपाइने। अलि यता बजारदेखि अलि तल आइसकेपछि अर्को बजारमा आइसकेपछि त्यो बजारको नाम मलाई ठ्याक्कै याद भएन। अरू बजारमा आएपछि हामी खाना खायौँ, बिहानको खाना। तुलसीपुर बजारमा बिहानको खाना जाँदा आउँदाखेरि।